स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज हामी धेरै लामो समय पछाडि चाहिँ बन्दीपुर केबल कार र हाम्रो सागर डिस्टिलरी दुईवटा कम्पनीको भिडियो लिएर आएका छौँ। यो अब विभिन्न देशको तपाईँहरूले देख्नुभएकै छ। यो कारणले गर्दाखेरि पनि अब भिडियोहरू अपडेट पनि गरिएको थिएन र युट्युब च्यानल पनि बन्द भएको थियो। धेरैजना सरहरूले सोध्नुभएको थियो कता हराउनु भयो, भिडियो आउन छोड्यो भन्नुभएको थियो। र यो बिचमा कुनै पनि कम्पनीको चाहिँ आइपिओ पनि खुलेको थिएन र त्यस्तै हाम्रो कुनै पनि कम्पनीहरू लिस्टिङ हुने पनि थिएन। त्यो कारणले गर्दाखेरि मैले कुनै पनि अपडेट दिएको थिइनँ। र अब सुरु गरौँ हाम्रो आजको पहिलो कम्पनी बन्दीपुर केबल कारको चाहिँ कुरा गरौँ। बन्दीपुर केबल कार कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यो कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको थियो, जुन चाहिँ यो कम्पनीले भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म रु 100 रुपियाँको दरमा चाहिँ 43,41,080 किता चाहिँ यो कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको थियो। र उक्त आइपिओ चाहिँ आज बाँडफाँड हुने भएको छ र समय भनेको दिउँसोको 4 बजे तोकेको छ। अब तपाईँहरूले अबको 10-15 मिनटमा यो कम्पनीको रिजल्ट हेर्न सक्नुहुन्छ र कम्पनीको सेयर चाहिँ आज 4 बजे बाँडफाँड हुने भएको छ। यदि तपाईँहरूले अब 4 बजे नै रिजल्ट चाहिँ हेर्न नखोज्नु होला, किन भन्दाखेरि चाहिँ रिजल्ट 4 बजे बाँडफाँड हुने भए तापनि अब यो हाम्रो चाहिँ सिडिएससीमा देखाउन चाहिँ टाइम लाग्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो कम्पनीको सेयर चाहिँ 6 बजेतिर चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरलाई हेर्न सक्नुहुन्छ। त्यतिखेर देखाउने छ। धेरैजनाले फेरि आत्तिनुहुन्छ, रिजल्ट देखाएन भन्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ 6 बजे चाहिँ यो कम्पनीको सेयर चाहिँ हेर्न सक्नुहुन्छ। र कम्पनीको सेयरमा चाहिँ कति आवेदन परेको थियो भन्दाखेरि चाहिँ 25,12,122 जना आवेदकले चाहिँ कम्पनीको सेयरमा चाहिँ के गर्नुभएको छ त आवेदन दिनुभएको छ। कम्पनीको सेयरमा चाहिँ मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको सेयरमा चाहिँ हात खाली हुनेको सङ्ख्या चाहिँ 20,68,014 जनाको चाहिँ हात खाली हुनेछ भने यो कम्पनीको आइपिओ पाउने भनेको भाग्यमानी लगानीकर्ताहरू जो तपाईँहरू चाहिँ जम्मा 4,34,108 जनाले 10-10 किता यो कम्पनीको चाहिँ सेयर हात पार्ने देखिन्छ। तर यो कम्पनीको सेयरमा पनि के छ त आवेदन धेरै परेको कारणले गर्दाखेरि सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू हजुरहरू 4,879 जनालाई बन्दीपुर केबल कार कम्पनीको सेयर चाहिँ हात परोस्। सबैजनालाई चाहिँ सजिलो ज्ञान युट्युब च्यानल तर्फबाट शुभकामना छ। र कतिसम्म फाइदा होला, यो होटल एन्ड टुरिज्म सेक्टरको अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ अरू कम्पनीको तुलनामा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरका कम्पनीहरू जति पनि तपाईँ कालिन्चोक दर्शन लिमिटेड, चन्द्रगिरी हिल्स, अब तपाईँहरूको सिटी होटेल, अब उनीहरूको मार्केट प्राइस पनि 1000-1200 भन्दा माथि पुगेको थियो। तर के छ भन्दाखेरि चाहिँ बन्दीपुर केबल कार कम्पनीको सेयरको किता धेरै भएको कारणले गर्दाखेरि यो कम्पनीको सेयर त्यतिसम्म पुग्नु चाहिँ गाह्रो छ। तर हामीले चाहिँ यो कम्पनीको सेयर 10 किता आइपिओ पाउने साथीहरूलाई चाहिँ 8,000देखि तपाईँहरूले 10,000सम्म चाहिँ फाइदा लिन सक्नुहुन्छ यो कम्पनीको सेयरमा। र यो कम्पनीको किता धेरै भएको कारणले गर्दा पनि हो। र अर्को कुरा कम्पनीको चाहिँ इपिएस बुक भ्यालु पनि त्यति स्ट्रङ चाहिँ छैन। यो कम्पनी चाहिँ अलिकति लसमै गएको छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर धेरै माथि चाहिँ तपाईँहरूले चाहिँ आशा नराख्नु होला, त्यतिसम्म चाहिँ पुग्दैन। र यसको रिजल्ट भइसके पछाडि फेरि हामी सम्पूर्ण अपडेट लिएर आउने नै छौँ। अब कुरा गरौँ साथीहरू हाम्रो दोस्रो कम्पनी सागर डिस्टिलरी कम्पनीको चाहिँ आइपिओ खुलेको छ। यसको कुरा गर्दाखेरि चाहिँ यो सागर डिस्टिलरी कम्पनीको चाहिँ सेक्टरको कुरा गर्दाखेरि यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि रु 100 रुपियाँको दरमा चाहिँ 11,90,640 किता चाहिँ कम्पनीले के गरेको छ त आइपिओ बिक्री खुल्ला गरेको छ। आज भदौको 30 गतेदेखि असोजको 2 गतेसम्म चाहिँ यो कम्पनीको सेयरमा तपाईँहरूले आवेदन दिन पाउनुहुनेछ। तपाईँहरूले कहिलेदेखि पाउनुहुनेछ भन्दाखेरि चाहिँ आज भदौको 30 गतेदेखि अब आउने असोजको 2 गतेसम्म तपाईँहरूले 5 बजेभित्र यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। धेरैजनालाई बिचमा एकैपटक आइपिओहरू खुलेको भएर म्यानेज गर्न नि गाह्रो भएको थियो भने अब तपाईँहरूसँग यदि पैसा छैन भने अब तपाईँहरूले बन्दीपुर केबल कारको रिजल्ट भइसके पछाडि चाहिँ तपाईँहरूले भोलिपल्ट पर्सिपल्टसम्म भर्दा पनि हुन्छ। र कतिसम्म फाइदा होला हाम्रो सागर डिस्टिलरी कम्पनीको सेयरमा लगानी गर्ने कि नगर्ने, मैले सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई भन्दै आएको छु। मैले जतिवटा पनि भिडियो लिएर आएको हुन्छु तपाईँहरू सबै कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। मैले किन भन्दाखेरि चाहिँ मैले अरू सेक्टरको कम्पनीहरूको म्युचुअल फन्डको बारेमा, त्यस्तै तपाईँहरूको एसआइपी, त्यस पछाडि तपाईँहरूको डेभेन्चर यस्तो भिडियोहरू ल्याउँदिनँ होइन। त्यो कारणले गर्दा मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरू चाहिँ ढुक्क भएर लगानी गर्दा हुन्छ। र कतिसम्म फाइदा होला कम्पनीको सेयरमा भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ किता थोरै छ र राम्रो भएको कारणले गर्दा पनि यो कम्पनीको सेयर चाहिँ पर किता 1000देखि 1500सम्म चाहिँ पुग्ने सम्भावना छ। र यो कम्पनीको सेयर पनि एकदम पर्ने चान्स कम छ। यो कम्पनीको सेयरमा पनि धेरै आवेदन पर्छ र हामी त्यसको बारेमा फेरि रिजल्ट भइसके पछाडि कुरा गर्नेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अबदेखि हामी डेली सबै कम्पनीहरूको अपडेट लिएर आउनेछौँ। हस्त धन्यवाद।